सबैजना जय मसीह। अब हामी भित्र पस्दैछौँ आपासमा। आज हाम्रो फ्रेन्ड्स मिटको लागि हामी यसरी जाँदैछौँ आपासभित्र। Welcome to all. ल, अब हाम्रो सुरु भयो बोइजहरू आउनु। हेलो, सबैजनालाई जय मसीह। यो चाहिँ आपास रेसिडेन्सी। अनि हामी यहाँनिर नै हाम्रो फ्रेन्ड्स मिटको हामी सधैँ भेटघाट गर्छौँ। अनि हाम्रो लागि एकदमै आशिषित प्लेस बनेको छ। अनि सधैँ नै हामी यो ठाउँमा हाम्रो फ्रेन्ड्स मिट हामी गर्ने गर्छौँ। प्रभुलाई यो ठाउँको लागि महिमा होस्। अनि परमेश्वरलाई नै धन्यवाद दिँदछु यो ठाउँको लागि। हालेलुया। अब हामी एन्ट्रेन्स गर्दैछौँ हाम्रो आजको हल। यहाँनिर चाहिँ हाम्रो आजको हल यहाँ रेडी भइराखेको छ। अनि यहाँ हलको ठिक मुनि चाहिँ हाम्रो कालिम्पोङको आइपी पार्क छ। अनि यहाँनिर यो आइपी पार्क, यहाँ नानीहरू आएर खेल्ने गर्छन्। अनि यहाँ चाहिँ आज हाम्रो हल रेडी भइराखेको छ। अनि यहाँनिर हाम्रो भाइहरूले अरेन्ज गरिरहेको छ। हुन्छ।
समुद्रको अलिक माथि लानुपर्छ। अलिक मुनि झर्छ।
Oh, yes, Lord, hallelujah.
Yes, Jesus. Yes, Jesus.
आऊ छोरी, अगाडि आऊ, अगाडि आऊ, अगाडि आऊ।
Fire in the name of Jesus. येशू ख्रीष्टको पवित्र आत्मा, तपाईँको आगोले यस समय सबै कुरा हामी भस्म गर्छौँ।
तिमी
तपाईँको कुरालाई पक्रेर
हातको कला हो यो नानी चाहिँ। अनि यो नानीलाई तपाईँले कति मस्त, उसले धेरैचोटि प्रभु तिमी यो सेवामा पनि जाँदैछ, सबै कुरो गर्दैछ नि।
जीवनमा सबै मानिस नयाँ जीवनमा प्रवेश गर्न चाहन्छ, जहाँ शान्ति, छुटकारा, प्रेम र अनन्त जीवन पाइन्छ। तर हरेक व्यक्तिको बाटो सजिलो हुँदैन। किन? किनभने पाप बिना पश्चातापले मानिसलाई नयाँ जीवनबाट रोक्छ। उनी नयाँ जीवनमा प्रवेश गर्न चाहन्छ, तर उहाँ असफल बनेर जान्छ। र दुवैजना फेरि पनि मिलेर नयाँ जीवनमा प्रवेश गर्न चाहन्छ, तर दुवै असफल बन्छ। उनीहरूको मनमा पापको भारी छ। उनीहरू प्रयास गर्छन्, तर असफल हुन्छ। उनीहरू थकित छन्, तर अझै प्रयास गरिरहेछन्। हेर्नुहोस्, उनी नयाँ जीवनमा सजिलै प्रवेश गरिन्, किनभने उनले आफ्नो पाप स्वीकारेकी थिइन्, पश्चाताप गरेको थियो र येशूसँग सहायतामा अगाडि बढेको थियो। तर उनीहरू भने अझै पनि प्रयास गरिरहेछन्। उनी पनि साथसाथै प्रयास गर्छन्, आफै धेरै कोसिस गर्छन्, तर सबैजना असफल बन्छ। उनी पनि सजिलै सफल भइन्। किन? किनभने उनको हृदय सफा थियो, उनमा विश्वास थियो र येशूमा भरोसा थियो। र एक आफैभित्र हेर्न थाल्छन्। उनी आफूमा रहेका पापहरू देख्छन्। र उनी रुँदै येशूमा पश्चाताप गर्दै सहायताको लागि पुकार गर्छन्।
येशू, मलाई क्षमा गर्नुहोस्।
येशूले उनलाई क्षमा दिनुहुन्छ र शुद्ध पार्नुहुन्छ। अब उहाँ फेरि कोसिस गर्नुहुन्छ। यस समय उहाँ सफल बन्नुभयो र उनको मन आनन्दले भरिन्छ। र त्यसरी नै उसका साथीहरू पनि आफ्नो मनलाई निहालेर हेर्छ र उनमा भएको पापको कुराहरूलाई उनीहरूले भेटाउँदछ।
तब दुवैजना फेरि पश्चाताप गर्दै येशू, उनीहरू फेरि पनि नयाँ जीवनमा प्रवेश गर्न चाहन्छ। अब तिनीहरू पनि नयाँ जीवनमा छन्। सबैजना खुसीले चिच्याउँछन्, हालेलुया, धन्यवाद प्रभु भन्छन्। आजको नाश केवल प्रयासले होइन, आफ्नो कोसिसले होइन, तर पश्चाताप र येशूमा भरोसाले हुन्छ। 1 यूहन्ना 1को 9मा यसरी भन्छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्छौँ भने उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। उहाँले हामीलाई पाप क्षमा गर्नुहुन्छ र सम्पूर्ण अधर्मबाट शुद्ध पार्नुहुन्छ। हामी कहाँ पाप छ, बानीहरू छन् जुन परमेश्वरको इच्छा विपरीत छन्। चोरी, झुट, रिस, घमण्ड, व्यभिचार, लतहरू, गाली, अनाज्ञाकारी स्वभाव, यी सबैलाई हामीलाई रोकेका छन्। तर एक मात्र बाटो छ, पश्चाताप, रिपेन्टेन्स। यी सब पाप छोडेर येशूलाई स्वीकार गरेपछि मात्रै हामी नयाँ जीवनमा प्रवेश गर्न सक्छौँ। आज तपाईँ कहाँ हुनुहुन्छ? के तपाईँ प्रयास गरिरहनु भएको छ तर असफल हुनुहुन्छ? त्यसैको कारण तपाईँको भित्र लुकेको पाप हुन सक्छ। अझै पश्चाताप गर्नुहोस्। येशू तपाईँको ढोका खोल्न चाहनुहुन्छ। हालेलुया! नयाँ जीवन तपाईँको लागि तयार छ। आमेन।
तर यसघडी तिमी आउँदै गर्दा नि तिमी स्वतन्त्र भइरहेको छौ। Freedom in the name of Jesus.
Thank you, Jesus. Thank you, Jesus. Rababa shanda yarala basi kiri kiri.